पहिलो कुरा त सरकार बन्यो, सरकारले यो 100 दिनको बिचमा अब आफूलाई परिपक्व बनाएको छ। पहिलो कुरा जब परिपक्व भएको छ अब काम गर्छु भन्ने एउटा विश्वास दिलाएर अगाडि बढ्ने आधारहरू निर्माण हुन्छ। सरकारले बजेट ल्याएको छ, नीति तथा कार्यक्रममा हामीले छलफल गर्न पाएनौँ, तथापि पनि आजको अर्थतन्त्रका चुनौतीहरूलाई निजी क्षेत्रलाई पनि प्रोत्साहित गर्ने गरी कतिपय योजनाहरू आएका छन्। बजेटले केही सम्बोधन गर्न खोजेको छ, तथापि पनि केही बजेटमाथिका चापले गर्दा कतिपय आवश्यकता परिपूर्ति गर्ने गरी सिङ्गो देशको जे चाहना आवश्यकता छ त्यो पूर्ति गर्ने गरी बजेटले अझ धेरै काम त गर्नुपर्छ, यो एउटा पाटो छ। त्यसकारण अब सरकार बल्ल अगाडि बढ्नका लागि सरकारले बल्ल एक्सलेटर दाब्ने अवस्थामा पुगेको छ। त्यसो हुँदाखेरि 100 दिन सरकारले नराम्रो गरेन, 100 दिन अङ्क दिँदाखेरि अनुत्तीर्ण भएको अवस्था छैन, डिस्टिङसन दिइहाल्न पर्ने अवस्था पनि अहिले रहेन। त्यो पथमा सरकार पुगेको छ, नागरिकको विश्वास जितेको छ, अर्थतन्त्रलाई बिग्रदो गतिबाट ट्र्याकमा ल्याउने ठाउँमा पुर्याएको छ, शान्ति सुरक्षालाई कायम गर्ने पथमा सरकार अगाडि बढिरहेको छ। सरकारको तहबाट जे स्रोत साधन छ यसको सीमितताका बिचबाट पनि अधिकतम डेलिभरी गर्ने प्रयत्नहरू गर्न खोजेको देखिन्छ। तर अब सरकारले आफ्नो गति बढाउनुपर्छ, अब गियर बदल्नुपर्छ। अब एकबाट न्युट्रलमा थियो, अब 1 2 हुँदै अगाडि बढाउनुपर्छ। अहिलेको गतिले अब पुग्दैन। नागरिकको केही अपेक्षाहरू छन्, युवाहरूमा ठुला चाहिँ बेरोजगारीको समस्याहरू छन्, कृषिमा समस्याहरू छन्। यी सबै देखेका समस्या समाधान गर्ने सामर्थ्यका साथ सरकारले काम गर्नुपर्छ। अहिलेसम्मको 100 दिनको मूल्याङ्कन गर्दाखेरि प्रश्न लगाउने गरी, नकारात्मक टिप्पणी लगाउने गरेको अवस्था